सुर्खेतको वीरेन्द्रनगर 4 भैरवस्थान स्थित समावेशी टोलका एक परिवार पुस 3 गते साँझ सँगै खाना खाएर सुतेका थिए। तर उनीहरू बिहान अबेरसम्म पनि नउठेपछि छिमेकीले प्रहरीलाई खबर गरे। प्रहरीले ढोका फोडेर हेर्दा 30 वर्षीय देवीसरा थापा र उनका 6 वर्षीय छोरा रियान र 9 वर्षीय छोरी रिया अचेत अवस्थामा फेला परे। तत्कालै उद्धार गरेर अस्पताल पठाए पनि चिकित्सकले आमा र छोरालाई मृत घोषणा गरे। छोरी भने गम्भीर घाइते बनिन्। यो त एक प्रतिनिधि घटना मात्र हो। जाडो सुरु भएसँगै यस्ता घटना वर्षेनी दोहोरिन्छन्। चिसोबाट बच्न झ्याल ढोका थुनेर आगो हिटर बालेर बस्दा निस्सासिएर अकालमै धेरैको ज्यान जाने गरेको छ। ग्यास हिटर, ग्यास गिजर, मक्कल, आगो, गुइठा बाल्दा कार्बन मोनोअक्साइडयुक्त विषालु ग्यास उत्पन्न हुन्छ र कोठाभित्र अक्सिजनको मात्रा घटाइदिन्छ। यसले शरीरमा अक्सिजनको मात्रा कम भई मस्तिष्कमा क्षति पुग्ने र कतिपयको मृत्यु नै हुने गर्दछ।
कसै कसैमा कतै चाहिँ आगो बाल्ने चलन पनि छ हैन, आगो बालेर बस्छ वा कहीँ चाहिँ हिटर बालेर बस्छ। त्यसोमा चाहिँ भेन्टिलेसन ब्लक भएपछि त्यहाँ हाम्रो एयर सर्कुलेसनै बन्द हुन्छ है, र त्यहाँ चाहिँ नेगेटिभ इफेक्ट त्यहाँ चाहिँ क्रिएट हुन्छ कि त्यो भेन्टिलेसनको चाहिँ हैन। र जुन यत्तिकै पनि हामीले हिट बालेर हुन्छौँ, अब त्यहाँ कार्बन मोनोक्साइड त्यहाँ झन् प्रोडक्सन बढी हाई भयो भने हैन, त्यसले गर्दा चाहिँ धेरै दुर्घटनाहरू पनि भएको छन्। निसासिएर मान्छे चाहिँ बित्ने खालसम्म चाहिँ यस्तो घटनाहरू भएको छन्।
बन्द कोठामा अक्सिजनको मात्रा कम हुँदै गएपछि टाउको दुख्ने, रिङ्गाटा लाग्ने, वाकवाकी लाग्ने, मन्द बेहोसी हुने जस्ता लक्षण देखिने गर्छ। जाडोमा शरीर वा कोठालाई न्यानो बनाइराख्न आगो वा हिटर बाल्दा तथा गिजरको प्रयोग गर्दा हावा ओहोर दोहोर हुने स्थान वा कोठामा मात्र आगो ताप्न चिकित्सकको सुझाव छ। कोठामा आगो वा हिटर तापिसकेपछि सुत्नु अघि अनिवार्य निभाउन बिर्सनु हुँदैन।
हिटर पनि वा अरू पनि कुनै हाम्रो बाल्ने केही छ भने हामीले चाहिँ वेल भेन्टिलेटेड रुममा गर्नु पर्यो। सकभर त रुममा नगर्ने, गरे पनि एकछिन गरेर त्यसलाई बाहिर निकालिदिइहाल्ने है। रुममा चाहिँ राखेर रातभरि सुत्ने जुन हाम्रो चलन हुन्छ, यो कतिपय ठाउँमा यो गरिन्छ, त्यो चाहिँ हामीले स्ट्रिक्टली एभोइड नै गर्नुपर्ने हुन्छ। हामीले ताप्नै पर्ने भए एकछिन हिटर ताप्ने र त्यसलाई चाहिँ बाहिर निकालिदिइहाल्ने है। कोठामा त्यो बालेर त्यो सुत्ने चाहिँ काम चाहिँ नगरौँ र भेन्टिलेसन पार्ट चाहिँ कोठालाई चाहिँ प्रोपरली मेन्टेन राखौँ, ताकि भेन्टिलेसन चाहिँ क्रस भेन्टिलेसन चाहिँ कोठामा भइराखोस्।
झ्यालढोका बन्द गरेर हिटर वा आगो ताप्दा कोठाको हावा सुक्खा हुने गर्छ। साथै छाला, आँखा, ओठ सुक्खा हुने, सुक्खा भई नाकबाट रगत बग्ने, छाला फुस्रो हुने र फुट्ने जस्ता स्वास्थ्य समस्या पनि निम्तिन सक्छन्। दम, श्वास प्रश्वास र छातीका समस्या भएका बिरामीले हिटर ताप्दा खोकी लाग्ने, सास बढ्ने समस्या समेत हुने गर्दछ। क्यामेरा पर्सन कुणाल श्रेष्ठका साथमा एन्जेला सुनारको रिपोर्ट।